भाग्यमान हुनु। साथीहरू 1500 पाएँ मैले चाहिँ। यहाँ हाम्रो बाटो छेउमा एउटा अङ्कल जहिले गाउँछन् क्या, जहिले होइन, हाम्रो घर। चेयर्स। भेनाको त केही छैन। मेरो चाहिँ बोल्दाखेरि कस्तो बोली लटपटिँदो रहेछ क्या, म शुद्धै बोलिराखेको हुन्छ होइन। साथीहरू म त मालामाल भएँ आमाको मुख हेर्ने दिनमा, देख्न सक्नुहुन्छ यहाँ भाग्यमानी हुनु। त कसैले केही दिँदैन, ठुलै दियोस् भन्ने पनि हुँदैन नि त, सानै दिए पनि दिन त दियोस् भन्ने हुन्छ। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Parimila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। सो हजुरहरू मेरो डेली भ्लग हेर्नुहुन्छ भने चाहिँ थाहा नै छ, अहिले म ड्युटी गर्न थालेको छु, त्यही भएर अहिले ड्युटी युनिफर्ममै छु। अनि आजको भ्लग चाहिँ के रहेछ भने बाई the title र थम्बनेल थाहा पाइसक्नु भइसक्यो होला हजुरहरूले। So happy mother's day to my mummy, धेरै धेरै माया सम्झना, I love you. So हजुरहरूलाई चाहिँ थाहा नहुनसक्छ मेरो मम्मी कहाँ हुनुहुन्छ भनेर। मेरो मम्मी चाहिँ विदेशमा हुनुहुन्छ। सो अब हाम्रो मम्मीसँग तर यस्तो मम्मीको मुख हेरेर, आमाको मुख हेर्ने, आमा खुवाउने औँसी यस्तो नमनाएको त हामीले धेरै वर्ष भयो। मैले त जन्मेदेखि यस्तो मनाएको थाहा छैन, किनभने हाम्रो मम्मी पहिलेदेखि अब हजुरहरूले मैले भनिराखेको हुन्छु विदेशमा हुनुहुन्छ मम्मी भनेर। अनि अब पहिलेदेखि जन्मेदेखि त्यस्तो मम्मीको मुख हेरेको हाम्रो मम्मीको चाहिँ थाहा छैन मलाई। हाम्रो मम्मी विदेश गएकै 15 वर्ष भइसक्यो नि त। अनि आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ, कहिले दसैँ भ्याउँदैन, कहिले आमाको मुख हेर्ने दिन भ्याउँदैन। सो त्यस्तै हो। अनि मैले चाहिँ आमाको मुख हेर्ने दिनमा चाहिँ यता काकी अनि यता तल्लो घरको भाउजूलाई हेर्ने गरेको छ पहिलेदेखि सानैदेखि। अलिकति म सानैदेखि धेरै नभए पनि एउटा चिम्टी भए पनि एउटा सिन्दुर भए पनि पोते भए पनि ल्याइदिइराख्थेँ नि त। अनि सो अहिले पनि ल्याइदिएको छु। अनि मेरो मम्मीलाई चाहिँ धेरै धेरै माया र सम्झना। अब यो पालि चाहिँ हाम्रो मम्मी आउँदै हुनुहुन्छ, सँगै हुन्छ जस्तो लाग्दैछ, आउँदै हुनुहुन्छ। सो धेरै लामो कुरा नगरौँ। सो त्यही आज आमाको मुख हेर्ने दिन भनेर मैले बिहानै उठेर साथीहरू भ्लग स्टार्ट गरिरहेको छु। ड्युटी जानु हतार भइसक्यो, त्यही पनि भ्लग चाहिँ स्टार्ट गरिदिइहालौँ न त भनेर स्टार्ट गरिदिइरहेको छु। So happy mother's day to all. So अब चाहिँ भिडियो स्टार्ट गरिहालेँ। अब मैले हिजो काकीहरूको लागि केही सामानहरू ल्याइदिएको छु नि त मदर्स डेको लागि, स्पेसल आमाहरूको मुख्य के विशेष दिनको लागि मैले पनि केही सामानहरू ल्याइदिएको छु। जेरीहरू ल्याइदिएको थिएँ अनि कपडाहरू ल्याइदिएको छु। सो के ल्याइदिएको छु, कस्तो ल्याइदिएको छु त हजुरहरूलाई म देखाउँछु, तर दिएको चाहिँ देखाउँदिनँ, कसरी दिएको देखाउनु, किनभने मलाई ढिलो भइसक्यो। त्यो त्यस्तो विधि सिधीको तरिकाले चाहिँ गर्ने होइन, मैले यसो हात हातमा दिने हो लुगा र खानेकुरा। सो अनि म चाहिँ ड्युटीतिर लागिदिनु पर्ने हुन्छ। सो हतार हतार म दिइहाल्छु, तपाईँहरूलाई पनि म देखाउँछु के ल्याइदिएको थिएँ भनेर। ल ठुलो नभए पनि सानो, अलिक सानो भए पनि ल्याइदिनु चाहिँ ल्याइदिएको छु। अब यत्रो ठुलो ल्याइदिनु पर्छ भन्ने पनि छैन नि त होइन। अब हामीलाई पनि त कसैले केही दिँदैन, ठुलै दियोस् भन्ने पनि हुँदैन नि त, सानै दिए पनि दिन त दियोस् भन्ने हुन्छ। सो मैले पनि सानो सस्तो सानो ल्याइदिएको छु। सो के ल्याइदिएको छु, कस्तो ल्याइदिएको छु हेर्नु होला। सो साथीहरू लुगा चाहिँ यहाँ छ है। अनि यो क्लिप चाहिँ मैले हाम्रो सानो भाइ सन्जोगको लागि ल्याइदिएको, किनभने उसको पनि अब नयाँ मम्मी आउनुभएको छ नि त। नयाँ मम्मीलाई अब फर्स्ट मुख हेर्ने दिनमा यसो केही भए पनि दियोस् भनेर मैले यो उसको लागि यो दिएँ ल मम्मीलाई ह्याप्पी मदर्स डे भनेर दिन आँटेको। सो अनि मैले काकीहरूलाई ल्याइदिएको चाहिँ छ। हिजो ड्युटीबाट भ्याइ नभ्याइ हिजो हतार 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 गएर ल्याइदिएको। एउटा यो टी सर्ट छ, अलिक बुढी बुढी मान्छेले लाउने खालको टी सर्ट क्या, तर हामी जस्तो यङले पनि यस्तो लाउँछ होइन, तर म चाहिँ लाउँदिनँ। तर मलाई राम्रो लाग्यो क्या यस्तो पनि, कस्तो राम्रो खाले सेटै हुन्छ जस्तै। हेर्नु न कस्तो कस्तो राम्रो खाले कलरहरू पनि कस्तो राम्रो लाग्यो, त्यही भएर ल्याइदिएको। तिनजना हुनुहुन्छ नि त, अनि तिनजनालाई एक एकवटा ल्याइदिएको यहाँ देख्न सक्नुहुन्छ। यही हो मेरो आमाको मुख हेर्ने दिनमा म धेरै ठुलो चिज दिन सक्दिनँ, जति भ्याउँछु त्यति नै दिन्छु ल। सो अब यो चाहिँ कसरी राखिदिनु, एक एकवटा दिनु, प्लास्टिक पनि छैन। सो अब यो चाहिँ दिनु, यो अहिले निस्केको रहेछ, कलर कति राम्रो लाग्यो मलाई। एउटा भइहाल्यो, यो दुईवटा, भाउजूले पनि बसेर आइदिइहाल्छु भन्दै हुन्छ।
माथि लगाइदिन्छु ल, कसले लगाइदिन्छु,
त्यही भएर नि यहाँ हतार हतार गरेर हिजो बेलुका
ढुक्क मेरो मुख हेरेको अघि हेरेको नि।
अलिकति लगाइदिएको ल।
ए काकीलाई पनि हेर्नु, सबैजनालाई
हुन्छ।
राखेको त्यो पानी पर्छ क्या बिचरा।
हेर्नु। उभिन्छ र टोटेर भइहाल्छ हौ के।
यसो सो मात्रै भयो ल। लु आऊ, अब त्यसरी मात्रै त भएन नि त हौ छोरी हो नि।
ए लु भाग्यमानी हुनु
अब
गएकोमा।
यहाँ आइज न। ए मुसुक पनि धोएको छैन है। नाइ म टिका लगाइदिएको छैन मैले, पैसा राख खुट्टाले। आमा म निहुरिन सक्दिनँ म त। राम्रो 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 भाग्यमानी हुनु।
लु हुन्छ त्यतिकै। तल भाउजूले पनि लगाइदिइहाल्छु भन्दै हुन्थ्यो। साथीहरू टिका पनि लगाएँ मैले, टिका लगाइदिन्छ अब है भन्दै हुन्थ्यो, भरे घरमा पनि टिका लगाइदिइहाल्नु भयो अनि आइदिइहालेँ। पैसा देखाइदिनु पऱ्यो। 1000 रुपियाँ साथीहरू, 500 1000।
नदेखाउने यता।
देखाउँछु। आमाको मुख हेरिस्, आमाको मुख हेरिस्।
झन् भर्खर त उठेको।
तँ कति साह्रो मोटा कि यो राम्रा। भाउजूले टिका लगाइदिन्छु बस भन्दै हुन्छ, टिका बनाउनु जानुभएको छ, यहाँ लगाइदिइहाल्नु भयो। हुन्छ अब यतिका लगाइदिने हो होइन। यति सा जा मुख धु। तर मलाई लास्टै ढिलो भइसक्यो।
पुरो लगाइदियो।
ए हो, तपाईँलाई पो सुरुमा लगाइदिनुपर्छ भन्नु भएन त काकीहरूले त।
आज त आज त छोरीलाई लगाइदिनु।
यति साह्रो पक्री त काकीहरूले त लगाइदिनु भन्नु भएन त।
यो फुल यसरी लाउनु भरे फक्रिन्छ कि जस्तो मजाले।
हो
दिउँसो फक्रिन्छ नि त अहिलेको बेला।
यहाँ माथि लगाइदिनु
माथि अहिले टिका छ नि त।
होस् त्यही छ क्या।
ल मेरो छोरीले सधैँभरि मेरो मुख हेरिराख्नु। यसलाई भरे मजाले फक्रिनु दिनु फक्रक्क।
ड्युटीमा फुल फक्राएर बस्नु पर्ला,
खुट्टा ल्याउ त खुट्टा।
भाग्यमानी हुनु। अब हतार छ मलाई त, जान्छु ल भाउजू।
ल।
सफारी बोलाउनु पर्यो, ढिलो भइसक्यो क्या। खै मुख हेर्नु पर्दैन मेरो। 1500। ओ my God, आमाको मुख हेरेको दिन म त मालामाल भएँ त हौ। साथीहरू म त मालामाल भएँ आमाको मुख हेर्ने दिनमा। देख्न सक्नुहुन्छ यहाँ 500, 1000, 1500, 5 रुपियाँ। ओ my God, म जस्तो धनी होला त यो संसारमा कोही छ? ला त्यसो त कोही छैन होला जस्तो साथीहरू। 1500 पाएँ मैले चाहिँ। सो अब सफारी बोलाउँछु मलाई अब लास्ट। साथीहरू टिका सिका लगाइसकिसक्यो, सब कार्यक्रमहरू सब सकिसक्यो। अब चाहिँ म भ्लगमा बोलेको कार्यक्रमहरू सब सकिसक्यो। तर केही हुँदैन, आज आमा खुवाउने होस्।
आज मौसम फेरि पानी पर्ला जस्तो भइराखेको छ, कस्तो जाडो जाडो मौसम छ कि।
मौसम पर्छ, हिजो बेलुका पानी पर्न खोज्दै थियो तर आज पानी पर्छ फिक्स। सो अब म जान्छु अनि अब एकैचोटि भरे मात्रै अब आउँदा मात्रै बोल्न पाउँछु होला हौ, किनभने अब क्यामेरामा त्यति साह्रो बोल्ने कुरा हुँदैन।
आज त यस्तो भिड हुन्छ कि क्याफे यस्तो भिड हुन्छ कि हिजो यस्तो भिड थियो, आज झन् तेल निस्किने पर आज। हिजो त भिड थियो, आज झन् कति भिड होला। आज सबै आमा केक त भन्नु साथी, केक त यति बनाएको छ कि म गएर भरे तपाईँहरू कति बनाएको छ होला, कस्तो दामी दामी। हिजो मैले देखेको थिएँ, आज पनि बनाउँदै होला। आज कुन कुन बनाउँदैछ आजको चाहिँ म देखाइदिन्छु ल। हिजोको चाहिँ देखाउनु पाएन, आजको चाहिँ कस्तो छ। ममको लागि स्पेसली त्यो आमाको मुख हेर्ने दिनको लागि केक यस्तो दामी दामी मम लेखेर बनाएको छ, भरे गएर म देखाइदिन्छु। सो साथीहरू, म चाहिँ क्याफे आइसकिसकेँ अनि बाथरुममा आएँ। अनि बाथरुममा किन आएँ भन्दा यो टिकाहरू अब पुछ्नुपर्ने हुन्छ, किनभने अब काम गर्दाखेरि ड्युटी गर्दाखेरि अब त्यहाँ के के बनाउनु पर्ने हुन्छ, यो टिका छ भने त फेरि कम्प्लेन आउँछ होइन, मार्छ। सरले चाहिँ पुछ्न चाहिँ भन्नुभएको छैन, तर मैले आफै आफै बुझिदिनु पऱ्यो नि त होइन। यो अहिले के के बर्गरहरू बनाउँदा के के बनाउँदा यो सबै टिका झऱ्यो भने कम्प्लेन आउँदैन। सो त्यही धुनको लागि चाहिँ म आएको होइन। यो टिकाको डिसरेस्पेक्ट गरे जस्तो हुन्छ होला, तर होइन, यो चाहिँ अब मजबुरीमै त्यस्तै छ त, के गर्नु होइन, सिचुएसन अनुसार चल्नु पऱ्यो नि त। नत्र यति माया लगाइदिएको मेरो आमाहरूले पुछ्न त मन थिएन। अघि मैले तर भाउजू भाउजू भन्यो नि, उहाँ चाहिँ भाउजू होइन क्या, ठुलो मम्मी हो। पहिले हाम्रो मम्मीहरूले भाउजू भनेर हाम्रो पनि भाउजू भन्ने बानी भयो क्या। पुछ्न मन थिएन टिका, के गर्नु, नरिसाउनु होला ल। अब ड्युटीमा भएपछि यो टिका टल्काएर हिँड्न मिल्दैन, सरी ल, यत्रो बेर लाग्यो हुन्छ। सरले भन्नुभन्दा अगाडि आफूले बुझेको राम्रो होइन। सो अब भयो, टिका लाग्दा र नलाग्दा कस्तो डिफ्रेन्ट। टिका लाग्दा मैले कति राम्रो देखिरहेको थिएँ मलाई, टिका हटाएपछि फेरि अलि अर्कै देखेँ नि। टिकाले यस्तो डिफ्रेन्ट गर्छ क्या, डिफ्रेन्सेस देखाउँछ। टिका लगाएपछि कस्तो अनुहार उज्यालो देखेँ, त्यो टिका लगाएपछि अँध्यारो देखेँ। टिका लगाएपछि उज्याली, टिका नलागेपछि अँध्यारो। सो अब म चाहिँ फटाक से मेरो काम गर्नुपर्ने हुन्छ। सो भरे भेट्नुपर्छ ल। सो साथीहरू, अनि हाम्रो पूर्वाञ्चल क्याफेमा चाहिँ स्पेसल आमाको मुख हेर्ने दिनमा यस्तो क्युट क्युट देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी दामी केक डेकोरेसन थियो कि म त यस्तो यस्तो सबै हेर्दाखेरि त सबै नै लगिदिउँ जस्तो क्या। हेर्नु कस्तो दामी, यो रेडवाला, यो ब्ल्याक, यो येल्लो, वाइट, त्यो हार्ट सेपको कस्तो दामी दामी छ हेर्नु न। आम्बो यस्तो दामी दामी बनाउनु भएको थियो दाइहरूले डेकोरेसन, त्यो केकमा भएको त्यो डिजाइनहरू आम्बो। सो साथीहरू, क्याफेमा चाहिँ यति राम्रो राम्रो फ्लावर्सहरू, नेचुरल फ्लावर्सहरू छ नि होइन। अनि केकहरू पनि यस्तो दामी यस्तो दामी यस्तो दामी दामी बनाएको छ नि। डेकोरेसन केकको, my God, मैले अघि बिहान पनि भनेको थिएँ होइन, डेकोरेसन त्यो केकको यस्तो दामी छ कि त्यो डेकोरेसन भनेको थिएँ। अनि अहिले चाहिँ बाहिर पनि राख्नुभएको छ होइन केही सामानहरू, नेचुरल फ्लावर्सहरू, बुकेहरू। सो कस्तो मजाले सजाएर राख्नुभएको छ होइन। अनि म चाहिँ यहाँ अहिले वासरुममा आएर बोल्दैछु। सो अब बाहिरहरू मान्छेहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो बुकेहरू, फ्लावर्सहरू छ होइन। सो तपाईँहरूलाई म त्यो सट्ट अलिकति देखाइदिन्छु कस्तो छ केकहरू पनि, अलिकति क्लिप मजाले यस्तो मजाले बनाउनु चाहिँ सकिँदिनँ, अहिले चाहिँ थोरै सट्ट पारेर बनाइदिन्छु ल। सो साथीहरू, त्यो अघि बिहान राखेको केक चाहिँ सब बिकिसकेको थियो, सब यति राम्रो राम्रो थियो, यति राम्रो राम्रो थियो, सब बिकिसकेको थियो। फेरि यहाँ दाइहरूले अरू केक बनाउँदै हुनुहुन्थ्यो। यस्तो राम्रो लागेर किन म मात्रै हेर्नु, मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाइदिउँ न भनेर हल्का हल्का देखाइदिएको। अनि यहाँ बाहिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पूर्वाञ्चल क्याफेमा नेचुरल फ्लावर्सहरू राखेर सजाएर राख्नुभएको थियो। अनि यहाँ बिस्किटहरू भयो, अरू अरू सामान के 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 सजाएर दामी डेकोरेसन पारेर राख्नुभएको थियो। अनि यो फुलहरू चाहिँ सबै देखिराख्नु भएको यो फुलहरू फ्लावर्सहरू चाहिँ सब नेचुरल हो। सबभन्दा पनि एउटा दुइटा चाहिँ नेचुरल होला, एउटा दुइटा फेक होला, त्यही होला त छवटा जति, त्यो आधी फेक छ आधी नेचुरल छ। अनि त्यो हजुरहरूलाई पनि यसो चुस हाम्रो पूर्वाञ्चल क्याफेमा यस्तो छ है भनेर देखाइदिएको साथीहरू।
माया दियो ममता दियो हेर दुख कष्ट संसार देखायो, आमा तिमी देवी हो, माया दियो।
सो साथीहरू, रात पनि पऱ्यो, म चाहिँ ड्युटीदेखि छुट्टी पनि भइसकेर अहिले चाहिँ म चाहिँ घरतिर लाग्दैछु। म चाहिँ प्रायः हिँड्दै आउँछु, प्रायः हिँड्दै भन्दा पनि हिँड्दै पनि आउँछु है, हिँड्दै पनि आउँछु, सफारीमा पनि आउँछु। अनि सो आज चाहिँ हिँड्दै आएँ, बिहान चाहिँ सफारीमा गएको थिएँ, अहिले चाहिँ हिँड्दै आएँ। अब यता मसँग आउने जाने साथीहरू चाहिँ कोही छैन, म एक्लै छु यता आउने जाने चाहिँ। सो अनि सफारीमा जान्छु, घरि हिँड्दै आउँछु, अनि खानासाना खाएँ। अनि अब चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ। लगभग लगभग म घरतिर आइसकेँ, किनभने यहाँ यता मङ्गलबारतिर आएँ। अब यहाँदेखि 10 मिनट हिँड्ने अवस्था हेर्न यो को औ साथी कता हिँडेको हौ। अनि सो साथीहरू, अहिले चाहिँ बेलुकाको बजिसकेको छ 8। म यति बेला घर पुग्दैछु। हिजो त झन् म 9:30 बजेतिर पुगेको थिएँ घर। सो केही छैन, सो जाँदैछु एक्लै। अब घरमा जान्छु अनि एकछिन ड्रामा हेर्छु अनि भिडियोहरू। यो बाटोमा हिँड्दा चाहिँ म क्या के गर्दै हिँड्छु भने, यो बाटोमा हिँड्दा चाहिँ म भिडियोहरू मेरो भ्लगहरू एडिट गर्दै हिँड्छु क्या, किनभने घर कता हौ बाटै देखिँदैन क्या साथीहरू, अँध्यारो छ नि त हो, यस्तो छ। अनि यस्तो धुन्ला धुन्ला भएर म यो खाल्टीमा पसेँ भने त के हुन्छ मेरो हात, यो हालत के हुन्छ। अनि एउटा कुरा क्या, अहिले मैले भिडियो एडिट गर्दै गर्दै आएको होइन, अनि एउटा कुरा मैले के नोटिस गरेँ भने मेरो चाहिँ बोल्दाखेरि कस्तो अँध्यारो, मेरो चाहिँ बोल्दाखेरि कस्तो बोली लटपटिँदो रहेछ क्या। म शुद्धै बोलिराखेको हुन्छ होइन, अब इङ्ग्लिस बोल्दाखेरि त अपोइन्टमेन्ट यसरी बोलिन्छ नि त होइन, म चाहिँ बोल्दाखेरि मुख सिधै पारेर बोल्छु क्या, अपोइन्टमेन्ट भन्छु कि अपोइन्टमेन्ट जस्तो सुनिएको रहेछ। ओ त्यो अपोइन्टमेन्ट त, त्यो अपोइन्टमेन्ट त कि अपोइन्टमेन्ट भन्ने जस्तो सुनिएको रहेछ, को आयो क्या, त्यही भएर। अनि यसो विचार अरू अरू पनि म बोल्दाखेरि यसो विचार गर्छु कि मेरो बोली कस्तो लटपटिन्छ। अब मैले अब जस्तै इङ्ग्लिसमा होइन पर्सपेक्टिभ यसरी बोल्यो भने चाहिँ अलिक राम्रो, पर्सपेक्टिभ भन्यो भने ए के सुन्यो भन्नु त, पर्सपेक्टिभ ए यस्तो सुनिन्छ क्या। अब मैले राम्रोसँगले मुख यस्तो बनाइ बनाइ भन्यो भने चाहिँ पर्सपेक्टिभ भन्यो भने राम्रो पर्सपेक्टिभ भयो होइन, पर्सपेक्टिभ। अनि छिटो बोल्यो भने यस्तो हुन्छ, त्यो नोटिस गरेँ। तर अनि भिडियो हाल्नु कि कट गरौँ कि नगरौँ भने, तर जे बोलेँ त्यही बोलेँ, होस् हालिदिन्छु भनेर हाल्दैन, कट नगरी। अनि त्यही भएर मेरो बोलीहरू चाहिँ कति मैले शुद्ध बोलेको पनि बोल्दा बोल्दै अशुद्ध हुन्छ क्या। त्यसलाई चाहिँ त्यो यसलाई बोल्नै आउँदैन भनेर नसोच्नु होला, बोल्न नआएर चाहिँ नबोलेको होइन, बोल्न आएर पनि त्यो कुनै कुनै बेला मेरो बोली नै जिब्रो त्यस्तै खान्छ क्या, लटपटिन्छ। सो अब चाहिँ म घर जाँदैछु, घर गएपछि बोल्छु। साह्रो लान्छ नि त कुट्न आँटेँ क्या आज। आमा ओइ सबै यहीँ छ नि त नि। आमा राम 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 राम, के हो यो?
यता चाहिँ नदेखा है तँलाई भएको।
यो के हो?
अबदेखि यो त म हिँड्दिनँ
यो के हो? किन?
बनाइदियो।
लु, जान।
किन
किन? कुद्दै कुद्दै पो आउँदैन यो त। ल ब्याग बोक्दिनँ मेरो।
भरेकै साइकलमा घर छ
कहाँ बस्नु? यहाँ भुइँमा बस्नु म।
यत्रो उठ्छु।
गोब्रा उठ, दिदीलाई छोड्नु पर्छ बहिनी भएर।
उहाँ भन्नै पर्दैन राजुलाई।
आम्बो, यत्तिको यत्तिको चाहिँ हुनुपर्छ नि फेरि। यो बुइनी काम छिन, यस्तो बुइनीको नि के काम?
यो त खोलिदिउँ ल।
कुर्सीमा पनि छोड्दिनँ त।
नानी एकछिन कस्तो खोल्नु
कसले टिका लगाइदिएको?
ए शोभा आउँदैन नि।
बाबाले? आमाको मुख हेरेर यहाँ बाउको हेर्छ क्या हो।
अनि के गर्नु, सबैजना टिका लगाएको देख्यो अरे, मेरो मात्रै खाल देख्यो अरे।
बाँधिदिनु त लु खुस्किताहरू। बाँध्न अब आफै।
बिचरा त्यति चाहिँ माया गरेछ नि।
भुकाली हाल्छ अनि खुसी हाल भन्छ।
तिम्रो यहाँ के
ज्वरो अस्ति आएको थियो नि त।
भेना सन्चै छौँ हामी।
हो र?
ज्वरो ओछेको होइन
अब मेरो टी सर्ट किन लाउनु भएको?
हो र, त्यही त त्यहाँ रहेछ, मैले त मेरो भनेर लगाएँ।
अनि कस्तो लाउनु भएको त? हिजो भर्खर मैले लाएर धोएर राखेको थिएँ।
ए म त रेणुले धोएर सुकायो होला भनेर लगाइदिएँ।
भेना र मेरो टी सर्ट उस्तै छ क्या, अस्ति पनि झुकेर ओइ मेरो टी सर्ट अस्ति यो यस्तै रहेछ नि त सेम।
तैँले धोएर सुकाएको टिपेर लानु भयो कि क्या?
अनि मलाई मेरो टी सर्ट भनेर ओइ के गरेको तिमीहरूले भन त।
तर
आम्मो के गरेको तिमीहरूले?
सब्जी उयसमा हालौँ ल भिरामा
हाँ
म त खाँदिनँ, उनीहरूलाई सोधै।
मलाई भन्नु
म त अगाउनु लागिसक्यो भएपछि नगाउँछु।
के अरे के अरे के अरे
आतुर भन्देऊ न
को हो?
भन्दैछ। आऊ आऊ आऊ।
आउनु पाएको छैन।
मलाई बाँध्नै आएन, अब के गर्नु?
यो को कसको लागि राखिदिएको
यो कोक चाहिँ नि अब यो लिएर तल जानु लागेको
मेरो लागि त्यो त
हो?
तिमीहरूकोमा।
मेरो लागि कोक त।
तल लिएर जान आँटेको?
अँ त्यही भएर खोलेको पनि छैन नि कोपिला, नभए त हामी
नल नलैजा तल, यहीँ खाम। केटीहरूको त आमा खुवाउने औँसीमा त उयो डर जस्तै भइरहेको छ
होइन बिमार बाँकी रहेछ
साथीलाई
यहाँ। यो आमा खुवाउने औँसी हो कि यो डर हो?
त्यो कोक नै हो नि फेरि।
गोरै छ त्यही त देख्यो। ए यो चाहिँ के हो?
थन्को यहाँ हिँड्नु अप्ठ्यारो भयो क्या अनि
ओइ भर्खर लिएर नखाइकन राखेको, भर्खर लिएर
अघि के अरे
तँलाई पर्खिरहेको
एक लाट भइसक्यो, एक लाट भइसक्यो।
होइन त आइनछ भने यही पठाइदिउँ भनेर राखेको
1 लिटर गइसक्यो।
अब हेर्न फेरि दिन्छ नि, 10को गफ चाहिँ फेरि दिइहाल्यो नि त, आएन भने यही पठाइदिउँ भने।
यसमा
त आइनछ भने एक गिलास चाहिँ राखिदिउँ भनेको।
यति धेरै ला उपखाइ उसले फेरि प्रगति गरी।
ल पोख्यो अब यत्रो त 1.5 लिटर किन डढाउनु?
हेर त्यहाँ 2 लिटर।
म घर गइरहेको छु ल,
घर गइस त ढिलो हुन्छ हौ त्यहीँ बरु त्यहाँनिर नै गला।
किन ढिलो हुन्छ हौ? होइन म आइहाल्छु नि एकैछिनमा, ब्याग पनि राखेको छु। एलिसा आएँ
यता आउँछु यताबाट घुमेर आउनु।
म आएको देखेर कुद्दै कुद्दै आएको हो किन भन्नु त, कि कोक्लेको देखेर आएको? कहाँ गएको तपाईँ? तल है। ओइ म आउँछु है, यहाँ त मेजमान हुँदैछ त आज त। अँ किन नआएको? रेन दिदी भर्खर गयो, खोइ के गर्नु, जाउँ।
म के आइहाल्छु
म आइहाल्छु, हात खुट्टा धोएर कहाँ त्यतिकै बस्नु हौ, लुगा फेर्नु परेन। साथीहरू म चाहिँ नुहाएर फ्रेस भएर जाँदैछु, एकैछिन आइहाल्छु है भनेर गएको मान्छे नुहाइ धुवाइ गरेर पनि आइसक्यो। अझ लुगा पो धुन आँटेको थिएँ, फेरि ओभर ढिलो हुन्छ भनेर नुहाएँ, जिउ मात्रै नुहाएँ, टाउको हिजो नुहाएको थिएँ नि त हत्ता हत्तामा, अनि जिउ नुहाएँ फ्रेस भयो नि त यति भएपछि होइन। सो अनि लिपस्टिक चाहिँ हल्का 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 हत्ता हत्ता दलिदिइहालेँ अनि चलिदिइहालेँ साथीहरू। नाइट ड्रेस लगाएँ, अब आएर के लुगा फेरिराख्नु होइन, अनि एकैचोटि जाने हो, पल्टिदिने सुत्ने हो। यहाँ फेरि यस्तो धराप बाटो छ कि यस्तो छ बाटो, आम्मामा यो पुल त मान्छे जालै हाने यस्तो छ त। यहाँ त नाच्दैछ नि कि, ला नाच्दैछ तेरो छोरी त। अँ अँ लु अँ ल आम्माम लु लु हेर्नु लु अँ नाच्देऊ नाच्देऊ लु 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 लु।
अन्तिममा त यही छ, यहीँ बस।
म कहाँ पिरामा बस्छु, म त कुर्सीमा बस्छु।
सोफा निकाल्नु त त्यो अघि भर्खर ल्याएको।
ओइ रेन दिदी कतिखेर आयो हौ?
2 दिन सोफामा बस्न थालेको, उता गएर डाइनिङ टेबलमा बसेर भात खान थालेको।
कहाँ सोफामा बस्न दिन्छ नि त, उयो मोटर राख्नेको त भाँडामा बस्नु भन्छ, के को सोफामा?
मोटर राखेको भाडामा।
अँ एउटा हुन्छ नि त त्यो भाँडा हो, त्यसमा बस्नुपर्छ, के को सोफामा। ओइ म अलिकति गोरी भएको छुइनँ हौ, हातहरू धेरै गोरी होइन, हल्का गोरी भए जस्तो लाग्यो हौ।
धेरै गोरी
हल्का हातहरू गोरो किनभने धेरै भाँडा धस्काएर क्या
कति गोरी भइथ्यो अनुहार त
कस्तो बेजत हानेको
साँच्ची भन्दैछ।
साँच्चीकै गोरी भएको थिएछ हौ।
हो। गोरो भएको छ होइन?
अँ तर पोतो आएको रहेछ कि त्यो
कहाँ आउँछ हौ पोतो?
ए अँ यता यता उयस नजरी
पोतो पोतो होइन,
सूर्यमा देख्दैछु त्यहाँ फेसलक खोल्दै गर्न।
त्यो लेजर गरेको त उयोहरू देखिन्छ।
अँ यो लेजर रेजर गरेको अलिक गोरी भएको थियो नि।
गोरी त गोरी
यहाँ हात हेर्नु न, धेरै भाँडा धस्काएर। यहाँ हेर्दा क्यामेरामा हेर्दा गोपीला
यो त पक्कै मैला ढाडेर गएर है सेतो भएको।
हेर्न।
भुत्ला देखिरहेको
अँ यो भुत्ला छ अनि यहाँ देखिँदैन त यी भुत्लै। तिम्रो हेर यसो गर्दा गोपीला, यसो गर्दा यसो होइन, यसो गर्न होइन, हेर त डिफ्रेन्सेस हेर्न।
नङ देखिन्छ हौ। म पनि जाउँ कि क्या पूर्वाञ्चल काम गर्न।
मेरै गोरी पो हिँड्दो रहेछ।
तपाईँ गर्नु त, तपाईँ चेयर्स गिलास खाइसकेको छैन।
यो मेरो गिलास हो नि फेरि।
चेयर्स चेयर्स चेयर्स। भेनाको त केही छैन हातमा, चेयर्स अरे।
त्यस गरेर राख्नु हुँदैन।
राख्नु हुँदैन खानु न।
त्यसो गरेपछि कहाँ राख्नु हौ?
यहाँ ल्याउनु।
पार्टी हो रे। कति भएको थियो मेरो भ्लगमा नआएको? Welcome to my vlog to all of you.
Thank you.
यसले म त thank you, यसलाई म त इङ्ग्लिस आउँदो रहेछ,
धन्यवाद हजुर। हाम्रो धन्यवाद गाँठे भन्छ।
यसलाई म त इङ्ग्लिस आउँदो रहेछ, कसैलाई नआउँदो रहेछ। बिचराहरू
यो मात्र त पढेकी चाहिँ नि, हामी त कहाँ लोकल
बिचरा
गरेकी चाहिँ हामीले गरेको छैनौँ।
बिचराहरू, नो कमेन्ट्स नो कमेन्ट्स। ओइ मेरो त ओइ
कालो अक्सी भैँसी,
कालो अक्सी भएपछि बराबर। त्यो इङ्ग्लिस बोल्दाखेरि मेरो बोली कस्तो हुन्छ अब, कम्प्लिमेन्ट भन्ने नि मैले होइन, कम्प्लिमेन्ट यस्तो हुन्छ हौ, के भएको
कालो अक्षर भैँसी भएर ओइ
कम्प्लिमेन्ट
नजानेको
नजानेको होइन हौ, त्यो बोल्दाखेरि क्या छिटो
तैँले नजानेको
जति आउँछ नेपाली बोल्छु।
छिटो बोल्छु नि। अब एटेन्डेन्ट भनेको अब एटेन्डेन्स हुन्छ नि होइन, खास गरी एटेन्डेन्ट यतिको यतिको हुन्छ। के भएको भएको त्यो बोल्ने त्यस्तै हो।
तर जे जस्तो भयो नि त चाहिँ गोरी भएकी छिस् क्या।
यतिमै खुसी छौँ हामी। झन् कति राम्री देखेको। कुन साबुनले मुख धुन्छस्? कुन साबुनले मुख
अब उसले काम छोड्दैन नि फेरि त्यसरी।
छोड्न आँटेको छु, छोड्छु।
किन?
कुर्सीमा बसेर।
ए गर्दिनँ है, म दिक्क लाग्यो, गर्दिनँ।
हो हो तिम्रो साटोमा
अँ होइन हौ, जिस्काइदिएको।
भयो। यसले छोड्छ।
सो साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अनि यहाँ हाम्रो बाटो छेउमा एउटा अङ्कल जहिले गाउँछन् क्या, जहिले होइन, हाम्रो घर छेउतिर होइन, अनि यसलाई यतातिर जहिले हाम्रो घरतिर आएर गाउँछन्। अहिले कति दिन भएको थियो, पहिले साइकलमा आएर गाउँथेँ होइन, अनि अहिले कति दिन भएको थियो नगएको, अहिले आएर बाटोमा गएको गाइछन्। म सुनाइदिन्छु।
पल्लारे साइलोले, पल्लारे साइलोले, हतेरिका साइलेरीमै, हतेरिका साइलेरीमै, ए माता ढाले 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 ढाले, ए माता ढाले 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 ढाले, ए माता ढाले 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 ढाले, तेरिका साइलेरीमै, हतेरिका साइलेरीमै, ए माता ढाले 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 ढाले, ए माता ढाले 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 ढाले।
उहाँ बसेर गाउँदैछन् त्यो बाजे, जहिले यसरी नै यहीँ गाउँछन् है, गाइरहेछन् उहाँ बसेर, उहाँ न उहाँ। यो बाजे जहिले यहाँ आएर यसरी नै गाउँदै, जहिले अहिले होइन, जहिले गाउँदै बस्छ। उहाँ बसेर रात परिसक्यो, 10 बजिसक्यो, गाउन छोड्दैन। गएको छ गएको छ, ढले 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 ढले, ए म त ढले ढले ढले, म नै गाउँदै हिँड्नु पर्छ। नाटक साथीहरू, म चाहिँ घर आइसकिसकेँ है। अब म चाहिँ घरमा आएर थपक्क सुत्नु पऱ्यो भनेर सोच्दै थिएँ। साथीहरू त कोक खाँदैछन्, पार्टी हान्दै रहेछन्, अनि म त आउन पाएको छैन, हात तानेर घिसिसी पारेर लगिहाल्ने नि। सो अनि गएँ, कोक सोक खाएँ, मासु सासु खाएँ, आएँ है। अनि आज आमा खुवाउने औँसीमा अब हाम्रो पूर्वाञ्चल क्याफेमा पनि पार्टी हुने कुरा थियो होइन। अब अस्ति न्यु इयरको दिन त हामीले न्यु इयर अस्ति क्या मलाई यो पनि कति अघिदेखि मैले भने नि मेरो बोली लटपटिन्छ भनेर, अस्ति पनि न्यु इयर भनेको कि अब इङ्ग्लिसहरू बोल्दाखेरि त होइन न्यु इयर यसरी हुन्छ नि त होइन, अनि new year happy new year भन्दाखेरि ह्याप्पी न्यु इयर भनेर सुन्ने क्या, ह्याप्पी न्यु इयर एडिट गर्दा मलाई यति लाज लाग्यो कि, तर मैले त्यस्तो बोलेको होइन, मैले शुद्ध ह्याप्पी न्यु इयर भनेर बोलेको हो। ह्याप्पी न्यु इयर सुन्नेछ, तर जस्तै भए पनि मलाई चाहिँ फन्नी लाग्यो, कमेडी लाग्यो, अनि हाल्दै। सो अनि आज आमा खुवाउने औँसीमा चाहिँ मदर्स डेमा चाहिँ अब यस्तै भयो। अब मम्मी पनि हुनुहुन्न अहिले, आउनु भएको छैन, अनि काकीहरूलाई दिएँ। सो केही भएन, सधैँभरि काकीहरूलाई नै दिएकै हो मैले चाहिँ, किनभने मम्मी त पहिलेदेखि मलाई थाहा भएदेखि मम्मीको मुख हेरेको मलाई थाहा छैन नि त, अब यसपालि चाहिँ आउँदै हुनुहुन्छ। सो हजुरहरूले पनि आमाको मुख हेर्ने दिनमा आफ्नो प्यारी मम्मीलाई ए सानो धेरै नभए पनि ठुलो नभए सानो सानो भए पनि गिफ्ट दिनुभयो होला। सो राम्रोसँग मनाउनु भयो होला। सो हजुरलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यसपालि चाहिँ अहिलेसम्म चाहिँ देख्नु भएन होइन, अब अर्कोचोटि चाहिँ आमाको मुख हेरेको, आमासँग मेरो मम्मीसँगै हेरेको, मेरो मम्मीलाई नै हेरेको हेर्नु हुन पाउनु हुनेछ। So bye bye everyone, love you all, धेरै धेरै माया, गुड नाइट, बाई